सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक चलिरहँदा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले सबैभन्दा बढी आलोचना खेपिरहेका छन्। पार्टी सञ्चालनका सन्दर्भमा ओली र प्रचण्ड दुवैले बराबर आलोचना खेप्नुपर्ने हो। तर किन धेरैजसो नेताको प्रहारको निशानामा ओली परे त? प्रधानमन्त्री भएका कारण सरकारको आलोचना हुँदा ओलीमाथि प्रहार हुनु स्वाभाविक हो। तर स्थायी कमिटी बैठकमा पार्टी सञ्चालनका सन्दर्भमा समेत प्रचण्डभन्दा ओलीकै आलोचना बढी भएको छ। यो पनि पूर्व एमाले सिराबाटै ओलीलाई अप्ठ्यारोमा पारिएको छ। बरु पूर्व माओवादी सिराका नेताहरू ओलीका सन्दर्भमा अपेक्षाकृत नरम देखिएका छन्। नेकपा स्रोतका अनुसार प्रचण्ड भन्दा ओलीको धेरै आलोचना हुनुमा उनको व्यवहार र बोली नै प्रमुख कारण हो। पछिल्लो समय नेकपाभित्र ओली गाँठो पार्ने र प्रचण्ड त्यही गाँठो फुकाउने भूमिकामा देखिन थालेको टिप्पणी नेताहरूले गरेका छन्। हरेक विषयलाई गाँठो पार्ने स्वाभाविककै कारण ओलीको धेरै आलोचना भएको हो। माधव नेपाल निकायका एक स्थायी कमिटी सदस्यले भने, ओलीले बुझ पचाएर हो वा नबुझेर हो, हामीले उठाएका आधारभूत विषयहरूलाई पनि पन्छ्याउने, छलफल नै हुन नदिने र पूर्वाग्रही ढङ्गले लिने गरेका छन्। त्यही विषयलाई प्रचण्डले सहजीकरण गरेपछि मात्रै छलफल गर्न ओली तयार हुनुले प्रचण्डको भूमिका गाँठो फुकाउने खालको देखिएको छ। ओली आफ्नै स्वभाव र दम्भका कारण पार्टीमा कमजोर र अलोकप्रिय बन्दै गएको विश्लेषण नेकपा नेताहरूको छ। माधव नेपालले भन्दा त्यही कुरा अस्वीकार गर्ने तर प्रचण्डले लौ न त गरौँ भनेपछि मान्ने ओलीको स्वभावले प्रचण्डको स्वीकार्यता बढ्न थालेको नेताहरूको ठम्माइ छ। केपी ओलीले नचाहेको तर प्रचण्डले गर्दा सम्भव भएको अवस्था सिर्जना हुँदै जाँदा कालान्तरमा प्रचण्ड बलियो र ओली कमजोर हुने नेताहरूको विश्लेषण छ। नेकपाको स्थायी कमिटी बैठक चलिरहँदा ओलीले गाँठो पारेका विषयमा प्रचण्डले फुकाएका केही उदाहरण नेकपामा अहिले छलफलमा छन्। गाँठो नम्बर 1, नेकपाको विधानले केन्द्रीय कमिटी भन्दा माथि पोलिट ब्युरो गठन गर्ने भनेको छ। अहिलेसम्म केन्द्रीय सचिवालय र स्थायी कमिटीपछि केन्द्रीय कमिटी छ, पोलिट ब्युरो गठन भएको छैन। यसबीचमा माधव नेपाल लगायतका नेताहरूले विधान अनुसार पोलिट ब्युरो गठनको कार्यसूची बनाउन आग्रह गर्दा ओलीले रुचि देखाएनन्। कहीँ तह बनाउने बैठक मात्र गरिरहने भन्दै ओलीले यही महिनाभित्र पोलिट ब्युरो गठन गरिसक्ने भनेर विधानले भनेको छैन भन्दै माधव नेपालको आग्रह पन्छाए। तर शनिबार स्थायी कमिटी बैठक बस्नु अघिको सचिवालयमा बैठकमा प्रचण्डले पोलिट ब्युरो पनि गठन गरौँ ठिकै छ भनेपछि ओली बोलेनन्। माधव नेपाल लगायतका नेताले आग्रह गर्दा पोलिट ब्युरो गठन नगर्ने भनेर ओलीले पारेको गाँठो प्रचण्डले फुकाइदिए। गाँठो नम्बर 2, स्थायी कमिटी बैठकको उपलब्धिमा हस्ताक्षर गर्ने क्रममा अमृत बोहरा र अमिक शेरचनको नाममा आमन्त्रित सदस्य राखिएपछि उनीहरूले हस्ताक्षर गर्न मानेनन्। बोहराले आफ्नो हैसियत आमन्त्रित नभएको भन्दै चर्को आपत्ति जनाए। माधव नेपालले पनि उहाँहरूलाई आमन्त्रितमा होइन सिधै हस्ताक्षर गराउँ भने। तर बैठकको अध्यक्षता गरिरहेका ओलीले उहाँहरूको हैसियत आमन्त्रित नै हो, हस्ताक्षर गर्ने नगर्ने उहाँहरूको कुरा हो भनेर जवाब दिए। त्यसपछि बैठकमा केही बेर भनाभन नै चल्यो। ओलीले पारेको गाँठो फुकाउन फेरि प्रचण्ड अग्रसर भए। उनले आमन्त्रित भन्ने काटेर हस्ताक्षर गराउनुहोस् भनेपछि समस्या समाधान भयो। गाँठो नम्बर 3, नेकपाको विधान विवादमै छ। स्थायी कमिटीले असार 3 गते दिएको म्यान्डेट विपरीत सचिवालयले विधान छाप्दा आफू खुसी गरेको भन्दै अष्टलक्ष्मी शाक्य, भीम रावल लगायतका नेताहरूले विधानमाथि छलफल हुनुपर्ने भन्ने माग गरे। अध्यक्ष ओलीले विधानमाथि त्रुटि रहेछ भने महाधिवेशनमा छलफल गरौँला भन्ने जवाब दिए। तर नेताहरूले विधानका त्रुटिपूर्ण प्रावधान सच्याउनु पर्ने र विधानमाथि छलफल हुनुपर्ने भन्दै हल्ला गरेपछि प्रचण्डले ठिकै छ, विधानमाथि पनि छलफल हुन्छ भनिदिए। यसमा पनि ओलीले रोक्ने र प्रचण्ड फुकाउने भूमिकामै देखिए। गाँठो नम्बर 4, वामदेव गौतमले अध्यक्षको प्रतिवेदनमाथि आफ्नो फरक मत लिखित रूपमा छलफलमा लैजानुपर्ने माग गरे। अध्यक्ष ओलीले बैठकमा अध्यक्षको प्रतिवेदन मात्र पेश हुने र त्यसैमा छलफल हुने बताए। वामदेवले आफ्नो मत लिखित रूपमै बैठकमा राख्न पाउनुपर्ने अडान लिएपछि प्रचण्डले ठिकै छ, उहाँको मत पनि छलफलमा जान दिनुपर्छ भने। ओली यस प्रकरणमा पनि बोलेनन्। यहाँ पनि ओली गाँठो पार्ने र प्रचण्ड फुकाउने भूमिकामा देखिए। यी चारवटा गाँठो फुकाउने भूमिकाले स्थायी कमिटी बैठक प्रचण्डका लागि जति सहज भयो, ओलीका लागि त्यति नै असहज बनेको छ। ओलीले आफ्नै शैलीका कारण पार्टीभित्रमा दायराम साँगुरिँदै जाँदा प्रचण्डले त्यसको फाइदा लिन खोजेको नेकपा नेताहरूले बताएका छन्। माधव नेपाल निकाय ती नेताले भने, ओलीजी माधव नेपाल र वामदेवप्रति असाध्यै पूर्वाग्रही हुनुभयो, त्यसको फाइदा चाहिँ प्रचण्डले लिनेछन्। आफ्नैसँग लडेर ओलीले के गर्न खोजेको हो हामीले बुझेनौँ।